नमस्कार, म कावेरी पौडेल। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। प्रधानमन्त्री देउवा सहितको टोलीद्वारा प्रस्तावित निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको अनुगमन, विमानस्थल निर्माण सरकारको प्राथमिकतामा रहेको दावी। भारतले 10 गजा मिचेर बनाएको बाँधका कारण रौतहटको ईशनाथ नगरपालिका डुबानमा समस्या समाधानमा जनप्रतिनिधिले व्यवस्था गरेको स्थानीयको आरोप। र यस वर्ष नेपालमा मनसुनजन्य विपदका घटनाबाट करिब 20 लाख मानिस प्रभावित हुने आंकलन, थप सावधानी र सचेत हुन जल तथा मौसम विभागको आग्रह। अब पूरा समाचार। प्रधानमन्त्री शेरबहादुर देउवाले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणलाई सरकारले प्राथमिकतामा राखेर अघि बढ्ने बताउनु भएको छ। विमानस्थल निर्माणका लागि प्रस्तावित स्थलको निरीक्षण गर्न शनिबार बारा पुग्नुभएका प्रधानमन्त्री देउवाले संक्षिप्त प्रतिक्रिया दिँदै निजगढ विमानस्थल बनाउने काम सरकारको प्राथमिकतामा रहने बताउनु भएको हो। तराई मधेस द्रुतमार्ग र विमानस्थल एक अर्कासँग जोडिएको आयोजना भएको बताउँदै प्रधानमन्त्री देउवाले दुवै आयोजना निर्माण नरोकिने बताउनु भएको हो। प्रधानमन्त्री देउवासँगै जानुभएका पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि द्रुतमार्ग बनाउनुको औचित्य विमानस्थलसँग जोडिएको भन्दै विमानस्थल बनाउनु पर्ने बताउनुभयो। कार्यक्रममा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पनि विमानस्थल निर्माण रोकिन नहुने बताउनु भएको थियो। प्रधानमन्त्री देउवाको नेतृत्वमा गएको टोलीमा अर्थमन्त्री जनार्दन शर्मा, वन तथा वातावरण मन्त्री रामसहाय यादव, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठ, खानेपानी मन्त्री उमाकान्त चौधरी, नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी लगायत सहभागी रहनुभएको थियो। निर्वाचन आयोगले अनलाइनबाटै मतदाता नामावली दर्ता गर्न मिल्ने प्रविधि अन्तिम चरणमा पुगेको बताएको छ। अनलाइनबाट विवरण भर्न मिल्ने गरी सफ्टवेयर तयार भइसकेको र केही प्राविधिक काम बाँकी रहेको आयोगले जनाएको छ। आयोगले यस्तो सुविधा उपलब्ध गराएपछि मतदाता नामावली दर्ता तथा अद्यावधिक गर्न जिल्ला निर्वाचन कार्यालय, जिल्ला प्रशासन कार्यालय र इलाका प्रशासन कार्यालयमा पुग्नुपर्ने बाध्यताको अन्त्य हुने जनाएको छ। सफ्टवेयर मोबाइलबाटै आफ्नो विवरण राख्न सकिने गरी सफ्टवेयर डिजाइन गरिएको छ। विवरण सहितका कागजात अपलोड गरेपछि व्यक्तिका मोबाइलमा नम्बर उपलब्ध हुनेछ र सोही नम्बरका आधारमा सम्बन्धित निर्वाचन कार्यालयले बायोमेट्रिक लिएर प्रमाणीकरण गरी नामावली दर्ता गरिनेछ। अनलाइन प्रविधिको सुविधा भएपछि अन्य विवरण घरबाटै भर्न मिले पनि प्रमाणीकरणका लागि एक पटक भने सम्बन्धित कार्यालयमा भने पुग्नै पर्ने आयोगले जनाएको छ। कञ्चनपुर उद्योग वाणिज्य संघको 17औं कार्य समिति चयनका लागि कञ्चनपुरका युवा व्यवसायी पीताम्बर जोशीले अध्यक्षको उम्मेदवारी घोषणा गर्नुभएको छ। शनिबार महेन्द्रनगरमा पत्रकार सम्मेलन गर्दै यही असार 25 गते हुने निर्वाचनमा पीताम्बर जोशीले प्यानल सहित उम्मेदवारी घोषणा गर्दै आफ्ना एजेन्डा सार्वजनिक गर्नुभएको हो। कञ्चनपुर उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष समेत रहनुभएका कञ्चनपुरका सफल युवा उद्यमी जोशीले व्यवसायको क्षमता अभिवृद्धि गर्दै निजी क्षेत्रको संस्थागत विकास गर्दै जिल्लाका आम उद्योगी व्यवसायीका साझा समस्या समाधान गर्ने, व्यापार उद्योग प्रवर्धनको संस्थागत विकास गर्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ।
मेरो अग्रज अध्यक्षजीहरू, व्यवसायी मित्रहरूको सहयोग साथ सल्लाहबाट मैले अध्यक्षमा उम्मेदवारी दिएको छु र भन्नुपर्दा मेरो अब धेरै एजेन्डाहरू त हाम्रो निजी क्षेत्रको खासै के हुँदैन। मेरो एउटै एजेन्डा के छ भनेपछि सम्मानित निजी क्षेत्र र समृद्ध नेपाल। म त्यही गाइडलाइनलाई टेकेर निजी क्षेत्रलाई सम्मानित गर्नुपर्छ र निजी क्षेत्रलाई सम्मान गर्यो भने मात्रै राज्यको समृद्धि हुन्छ भन्ने अवधारणाका साथ मैले आफ्नो उम्मेदवारी दिएको छु।
अध्यक्षका प्रत्याशी जोशीलाई वर्तमान अध्यक्ष जङ्गबहादुर मल्ल लगायत पूर्व अध्यक्षहरूको समर्थन रहेको छ। जोशी प्यानलबाट वरिष्ठ उपाध्यक्षमा दिनेश मल्ल, उद्योग उपाध्यक्ष सुरेश गुरुङ, सचिव राहुल भट्ट र कोषाध्यक्षमा नवराज जोशी निर्विरोध निर्वाचित भइसकेका छन् भने अध्यक्षका लागि अन्य पदको लागि सहमति जुट्न नसक्दा पीताम्बर जोशी सहित उनको प्यानलबाट वाणिज्य उपाध्यक्ष धर्मसिंह रावल र महासचिव खगेश्वर बोहरा चुनावमा होमिएका छन्। अध्यक्षका उम्मेद्वार जोशीसँगै पूर्व अध्यक्ष गणेश जोशी प्रतिस्पर्धामा रहनु भएको छ। जब वर्षायाम सुरु हुन्छ, रौतहटको दक्षिणी भेगमा रहेको ईशनाथ नगरपालिकाका जनता सास्ती खेप्न बाध्य हुन्छन्। भारतसँग सीमा जोडिएको ईशानाथका जनता भारी वर्षा भएपछि कतै डुबानमा पो पर्ने हो कि भनेर चिन्तित देखिन्छन्।
भारतले 10 गज्जा मिचेर बनाएको बाँधका कारण रौतहट इस्नाथ नगरपालिकाका स्थानीय वर्षायाममा वर्षौंदेखि डुबानमा पर्दै आएका छन्। लगातार वर्षा भएमा यस नगरपालिकाका विभिन्न वडाहरूमा 10 फिटसम्म पानी जम्ने गरेको छ। जब वर्षा सुरु हुन्छ यहाँका जनताहरू कतिखेर डुबेर मरिन्छ भनेर चिन्तामा पर्छन्। इस्नाथवासी लालबकैया नदी छेउमा भारतले बनाएको मजबुत बाँधले वर्षेनी डुबानमा पर्ने गरेका छन्।
हाम्रो निजी जग्गा छँदा छँदै हामी केही गर्न थाल्यो भने त्यताको इन्डियाको फोर्सहरू आएर दबाब दिन्छ, किन गर्नुभयो यस्तो नगर्नु भनेर। यता 10 गजामा पर्छ, होइन हाम्रो त निजी जग्गा हो, नक्सा हो, नक्सामा गर्दा पनि अप्ठ्यारो हुन्छ, उनीहरू 10 गजामा घर बनाउँदा पनि केही अप्ठ्यारो हुँदैन।
इस्नाथ नगरपालिकाको वडा नम्बर 1 बन्जारामा 2 वर्ष अघि भारतले लकडाउन अवधिमा बाँधको छेउमा बोरामा बालुवा हालेर बलियो बाँध निर्माण गरेको थियो। हाल सो बाँधमा चाबिकको भन्दा 5 फिट अग्लो र वर्षाको पानीले नभत्किने गरी मजबुत बाँध बनाएको छ। अहिले पनि वर्षायाम सुरु हुनु अगाडि भारतीय पक्षले सो बाँधमाथि माटोहरू थपेर मर्मत सम्भार गरिरहेका छन्। निकास बिनाको बाँधकै कारण इस्नाथ नगरपालिकाको वडा नम्बर 1, 2, 3 र 4 पूर्ण रूपमा डुबानमा पर्दै आएको छ। प्रत्येक वर्ष डुबानले बाली नष्ट हुने र वर्षायामभरि नै नयाँ बाली लगाउन नसकिने दुखेसो किसानहरूको छ।
क्षति बहुत होखल, हम यहाँ बाली नाली के बहुत क्षति बा। आ बाटो घाटो सब बंद हो जाले। आ यहाँ स्थानीय निकाय कोनो पर ध्यान न देवले। हमनी पटक पटक सीडीओ लंग, गाँव के वार्ड लंग, मेयर लंग कहला पर भी कोनो कोनो सुनवाई न करले। हमनी के इतना दिक्कत होखल है, इतना इतना पानी हेल के डूब डूब के डेंगी पानी मर मर गेल, कितना आदमी मर गेल। बहुत दिक्कत बा बांध के पानी के।
भारतले जङ्गे पिलर 347 को पूर्व मझौला पिलर नम्बर 346 हुँदै बन्जरहासम्मको भूभाग समेटेर अग्लो बाँध बनाएको छ। सो बाँध करिब 3 किलोमिटर भन्दा लामो, 15 फिटभन्दा अग्लो र 10 मिटरभन्दा चौडाइको रहेको छ भने नेपालतर्फको वर्षाको पानी निकासीका लागि एउटा ढोका समेत राखेको छैन। यसले गर्दा वर्षायाममा सो क्षेत्र पूर्ण रूपमा डुबानमा परिरहेको छ।
आज 20 वर्ष पहिला बाँध थिएन, उतै थियो। हाम्रो जुन नेपालको बाँध छ त्योभन्दा उतै थियो। 20 वर्षपछि यता आएको यो बाँधले हामीहरूलाई बाँधबाट बालीको क्षति हुन्छ, घर डुबान हुन्छ, बालबच्चा आवत जावतमा असुविधा हुन्छ, बाटो बन्द हुन्छ। यसबाट हर प्रकारको क्षति छ, हामीहरूलाई कुनै फाइदा छैन बाँधबाट।
भारतले लकडाउनको अवधिमा पनि निरन्तर बाँधको उचाइ बढाएकोमा स्थानीय प्रतिकारमा उत्रिएपछि सो कार्य रोकेको थियो। भारतले 10 गजा मिचेको प्रमाणित भएपछि सो स्थानको बाँध भत्काउने प्रतिबद्धता गरे पनि आजसम्म बाँध भत्काएको छैन।
ऐसे ये बलुआ बंजरा बॉर्डर के संबंध में जब से विवाद भेल आ जब से बॉर्डर में जबरदस्ती उनके बांध बांधना साबित भेल, हमनी के बहुत प्रयास कैला के बाद में भी नेपाल सरकार ओर से कोनो पहल न देखै छी। अभी तक ई हमर दोसरका काल, अभी पहले जे हम जीतली ओकर बाद में हम वही में लागल रह गेली आ आज तक भी पानी निकास के कोनो बात न हो रहा है कि बंजरहा के लेखा कोनो स्थिति में रही।
10 गजा नजिक रहेको आफ्नो नम्बरी जग्गामा खेती गर्दा कुनै संरचना बनाउँदा भारतीय सीमा सुरक्षा बल एसएसबीले आएर रोक्ने गरेको स्थानीयको गुनासो छ। यसको पूर्णकालीन समाधानका लागि नेपाल सरकारले चासो नलिएको र जनप्रतिनिधिहरूले समेत बेवास्ता गर्ने गरेको स्थानीयको आरोप छ। रौतहटबाट प्रेम यादवको रिपोर्ट।
मनसुनजन्य विपदका घटनाहरूबाट यस वर्ष नेपालमा 20 लाख मानिस प्रभावित हुने आंकलन गरिएको छ। जल तथा मौसम विज्ञान विभागले यस वर्ष सरदरभन्दा बढी पानी पर्न सक्ने भन्दै आम नागरिक र सरकारलाई थप सावधानी र सचेत हुन आग्रह गरेको छ।
नेपालमा मनसुन सक्रिय भएको एक महिना पुग्नै लाग्दा मनसुनजन्य विपदका घटनाहरूबाट जनधनको क्षति भइरहेको तथ्याङ्कले देखाएको छ। गत वैशाख 1 गतेदेखि हालसम्म विपदका घटनामा परी 100 भन्दा धेरै जनाले ज्यान गुमाइसकेका छन्। जसमध्ये बाढी, पहिरो र चट्याङ लागेर ज्यान गुमाउनेहरूको संख्या सबैभन्दा बढी छ। हालसम्म हजारौं घर परिवार प्रभावित हुनुका साथै करोडौंको क्षति भइसकेको तथ्याङ्कले देखाएको छ। विपद व्यवस्थापनको पूर्व तयारी थाल्नुपर्ने सरकार पूर्व तयारीको नाममा राहत र उद्धारमा मात्र केन्द्रित हुने गरेको विज्ञहरूको मत छ। नदी, नाला र खहरे खोलाहरूमा पानीको सतह बढ्दा त्यस क्षेत्रका नागरिकहरूको जनजीवन प्रभावित हुने गरेको छ। कतिपय स्थानहरूमा त हल्का वर्षाले पनि ठूलो जनधनको क्षति पुर्याएको विगतका घटनाहरूले पनि देखाएको छ। विपद व्यवस्थापनका लागि सरकारले पर्याप्त तयारी नगर्दा ठूलो मात्रामा धनजनको क्षति बेहोर्नु परेको छ। कतिपय यस्ता विषयहरूमा आम नागरिक स्तरमा नै समयमै र सही सूचना नपुग्नुले पनि विपदका घटनाबाट हुने क्षति बढेको पाइन्छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले पछिल्लो समय देशभर मनसुनी वायुको प्रभाव रहेको जनाएको छ। वर्षायामका कारण पहाडी भूभागमा भूक्षय, पहिरोको जोखिम रहनुका साथै नदी नाला तथा खहरे खोलाहरूमा पानीको सतह बढ्दा जनजीवन र यातायात क्षेत्र समेत प्रभावित हुन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन आवश्यक छ।
उदयपुरमा विद्युत प्राधिकरणको लापरवाहीले 33,000 भोल्टको नाङ्गो तारमा करेन्ट लाग्दा एक बालिका घाइते भएकी छिन्। त्रियुगा नगरपालिका 3 मोतीगढा स्थित सन्तोष बरालको घरमा डेरा गरी बस्ने रौता माई गाउँपालिका 2 का भरत प्रसाद दाहालका अन्दाजी 13 वर्षीय छोरी क्रिस्टिना दाहाल बिहिबार साँझ 33,000 भोल्टको नाङ्गो तारमा करेन्ट लागेर गम्भीर घाइते भएकी छन्। उनको अहिले कृतिपुर हस्पिटल काठमाडौँमा उपचार भइरहेको छ। नेपाल विद्युत प्राधिकरण गाईघाट शाखाले केही दिन अघि मात्रै मोतीगढा जोगीदहा खण्डको पुरानो विद्युत तार परिवर्तन गरेर नयाँ तार जडान गर्दा पुरानो पोल अर्थात् अलाइनमेन्ट भन्दा करिब 1.5 मिटर पूर्वतर्फ एनसेल टावरको पोलमा विस्तार गर्दा दुर्घटना भएको पीडितका बुबा दाहालले बताउनुभयो। दाहालका अनुसार नयाँ तार विस्तार गर्दा घरको छतमाथिबाट सोझै हातले भेट्ने अवस्थामा झुन्डिन पुगेको छ। बिहिबार साँझ छतमा खेलिरहेको अवस्थामा तार छेउ पुग्दा करिब 2 हात परैबाट करेन्ट प्रवाह भएको विद्युत तारले तानेकाले छोरीलाई करेन्ट आएको पीडितका बुबा दाहालले बताउनुभयो। दुर्घटना घटाउन विद्युत प्राधिकरण गाईघाटको हात रहेकाले सम्पूर्ण क्षतिपूर्ति सहित दोषीलाई कडाभन्दा कडा कारबाही गर्नुपर्ने पीडितको माग छ। अन्त्यमा प्रमुख प्रदेश समाचार। प्रधानमन्त्री देउवा सहित टोलीद्वारा प्रस्तावित निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको अनुगमन, विमानस्थल निर्माण सरकारको प्राथमिकतामा रहेको दावी। भारतले 10 गजा मिचेर बनाएको बाँधका कारण रौतहटको ईशानाथ नगरपालिका डुबानमा समस्या समाधानमा जनप्रतिनिधिले व्यवस्था गरेको स्थानीयको आरोप। र यस वर्ष नेपालमा मनसुनजन्य विपदका घटनाबाट करिब 20 लाख मानिस प्रभावित हुने आंकलन, थप सावधानी र सचेत हुन जल तथा मौसम विभागको आग्रह। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।